हेलो हेलो साथी हो, नमस्ते। के छ खबर? सबैजना आराम सन्चै हुनुहुन्छ? आज एकदम यो माघको 29 गते, आज लगभग के बार, बिहिबार होला। आज बिहिबार चाहिँ बुधबार चाहिँ माघ 29 गते बुधबार चाहिँ बबर महल अगाडि जिल्ला भित्र यो चाहिँ बबर महल अगाडि चाहिँ एकदम यो कोटेश्वरबाट आउने, यता माइती घरबाट उता कोटेश्वर जाने एकदम ठुलो हाइवे चाहिँ रोडमा मुनिबाट पाइप पानी फुटेर विद्युत प्राधिकरणको चाहिँ यो तार अन्डरग्राउन्ड गर्ने क्रममा चाहिँ त्यो उसले छोएर होला सायद, त्यहाँ काम तीव्र रूपमा भइरहेको छ। यो चाहिँ एकदम ठुलो त्यहाँ पुरै त्यो बस्तीहरू त्यहाँ 3, 4, 5 वटा सरकारी अफिस चाहिँ एकदम डुबेको छ। तपाईँले हेर्न सक्नुहुन्छ पानी अहिले यो दुईतिर उता कोटेश्वरतिरको त्यो मेन पानी आउने ऊ पनि बन्द गरेको छ, यता उतिरको पनि बन्द गरेको छ माइती घरतिरको। यो चाहिँ अहिले जम्मा भइरहेको पानी छ, त्यही पनि एकदम तपाईँले देख्न सक्नुहुन्छ यहाँ हरियो न हरियो एकदम तलाउ भइरहेको छ। यहाँ चाहिँ अहिले सशस्त्र प्रहरी बल अनि नेपाल पुलिस, काठमाडौँ महानगरपालिका प्रहरीहरू सबैजना यहाँ चाहिँ उपस्थित भइरहनु भएको छ। यहाँ मिसिनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यत्र तत्र छतिर बालुवा हेर्नु, यहाँ टिप्परको टिप्पर युवान बालुवा यता मिसिन पनि देख्न सक्नुहुन्छ।
मछेरी आयो मछेरी।
यता तपाईँहरू अहिले एकदम यहाँ चाहिँ सुरक्षा उ गरिरहेको छ। यहाँ यतापट्टि पानी तान्नलाई यहाँ चाहिँ भित्र काठमाडौँ जिल्ला अदालतको चाहिँ यहाँ सामान सामान केही निकाल्न सकेको छैन, बाइक गाडी सबै ती छन्।
यो चाहिँ बबरमहल अगाडि आज यो ठुलो रोड उ भएर चाहिँ एकदम डेन्जर भएको ल।
स्टाफहरू पनि त्यो माथि अहिले भर्खर यहाँ पानी तानेर निकाल्ने कार्य जारी भइरहेको छ।
रोडै माथि आएछ नि
यो चाहिँ मुनि अन्डरग्राउन्ड चाहिँ यो बस्ती नै यहाँबाट उता जति पनि यो बबर महलबाट यो ओह्रालो जति पनि बस्छ त्यो बस्ती सबै डुबेको छ।
बबरमहल अगाडि भन्दा नि भाइ त्यो चाहिँ
अब आज माघ 30 गते बुधबारको चाहिँ एकदम ताजा यो बेलुका कति बजीतिर घटना हो भने कति म 4 बजी भन्दै 4 बजीतिरको घटना हो।
माछा पनि आयो होला सफा पानीमा।
तपाईँहरूलाई चाहिँ हामीले लाइभ देखाइरहेको छौँ। यो अहिले हामी अलिक ढिलो भयो। काठमाडौँ महानगरपालिकाले हेर्नुहोस् यहाँ सबै त्यो पानी तान्न लगेर काठमाडौँ महानगरपालिका डोजरहरू पनि आइरहेको छ, गाडीहरू अनि यता ट्याङ्करहरू पनि देख्न सक्नुहुन्छ यता पानी तान्नलाई।
त्यो भित्र जिल्ला अदालत रहेछ नि त, सबै डुबेछ।
तर जति गरे पनि अब खोलै आइरहेछ, पानी पनि एकदम हरियो शुद्ध आएको छ। तपाईँहरूलाई चाहिँ यो भिडियो आजको ताजा अपडेट चाहिँ म तपाईँहरूलाई जानकारी गराएको छु। तपाईँहरूलाई के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाभित्र यस्तो लापरवाही भएपछि हाम्रो गाउँमा के हुन्छ तपाईँहरूले भन्न सक्नुहुनेछ। तपाईँहरूले एकदम यो चाहिँ हेरेर उ गरेर कमेन्ट गर्नुहोला साथीहरू। यो चाहिँ आज बेलुकाखेरि साँझ पख भएको घटना हो। यो चाहिँ एकदम उनै डरलाग्दै घटना भएको हो। यो चाहिँ पानी एकदम माथि माथि गएर यो उता गाडी पुरै जाम भएर चाहिँ अनि पछि डोजर ल्याएर चाहिँ त्यो माथिको उहरू फुटाएर चाहिँ पानी यता लगाएको हो। यो पानी जान सक्ने कुनै पनि छैन, यो सुक्न सक्ने कुनै उपाय पनि छैन। यो मेलम्चीको पानी हो। यो अझै यहाँ एउटा ठाडो खोलाको पानी यो गाउँतिर हुँदा चाहिँ त्यो ठाडो खोलामा आउने जत्रो पानी त्योभन्दा ठुलो पानी उँधो भइरहेको छ। यो अलि रात परेर त तपाईँले हेर्नु रोड यहाँ माथिसम्म चर्की छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ अब गाडीहरू पनि यहाँ हेर्नु, यो एम्बुलेन्सहरू केही इमर्जेन्सी पर्छ भनेर इमर्जेन्सीहरू चाहिँ यहाँ तैनात गरिएको छ। यहाँ महानगरपालिका, सशस्त्र प्रहरी, नेपाल पुलिस अनि काठमाडौँ महानगरपालिकाको प्रहरीहरू सम्पूर्ण चाहिँ उपस्थित भएर सबैजना चाहिँ यो पानी गर्नलाई एकदम एकजुट भएर लाग्छ, तर यो सकिँदैन, यो पानी सुक्दैन। तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भोलि उज्यालोमा भयो भने यहाँ गाडीहरू निकाल्ने कार्य पनि एकदम हुनेछ। अहिले चाहिँ यहाँ पानी ट्याङ्कर मार्फत चाहिँ गरेर ढलमा हालेर अहिले यहाँ चाहिँ उमा के अरे बाइक निकाल्ने कार्य चाहिँ जारी भइरहेछ। यतापट्टि देख्नुहुन्छ तपाईँले यो गाडी हिँडिरहेको यो हाइवे उताको कोटेश्वरकै जाने उ गरे हो। यताबाटको चाहिँ अहिले बन्द गरिएको छ, यहाँ केही नभएर। हामी त दर्शकवृन्द तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ लाइभ देखाइरहेको छु, तपाईँहरूले चाहिँ आफ्नो मनमा लागेको कुरा भन्नुहोला। काठमाडौँ महानगरपालिकाभित्र आज यस्तो भयो गाई छु। ल तपाईँहरूले एकचोटि आफै सरर हेर्नु, म तपाईँहरूलाई भिडियो नबोलिकन देखाउने छु। अहिले यहाँ चाहिँ एकदम उ भएकोले चाहिँ आज भएको घटना हो। सम्पूर्ण साथीहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आफ्नो आफन्त इष्टमित्र सम्पूर्णलाई चाहिँ यो भिडियो सेयर गरेर उहाँहरूलाई चाहिँ एकदम सम्प्रेषण गरिदिनु होला।
यही कुना कुना अब कुना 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 जानु, कुना कुना।
काठमाडौँमा आज यस्तो भयो, काठमाडौँ मेन सिटीमा, काठमाडौँ तपाईँको मेन त महानगरपालिका भन्दा के भन्छ मैतीदेवी पर्दा माइती घर परतिर बबर महल अगाडि चाहिँ यो घटना भएको हो। काठमाडौँ जिल्ला अदालत पुरै डुबान छ, त्योभन्दा तलतिर पनि 3-4 वटा उनै डुबान छ। यहाँको स्टाफहरू अझै निस्किन सक्नु भएको छैन, माथिल्लो तलामा भने तल भएको त्यो तलको पानी नकटेर निस्किने सम्भव पनि छैन। अब यहाँ उद्धार कार्य एकदम तीव्र रूपमा भइरहेको छ। त्यो पनि म तपाईँलाई सकेसम्म यहाँ समयले साथ दिएर यहाँ हामीलाई सुरक्षाकर्मी साथीहरूले बस्न दिनु, भिडियो गर्न दिनु, त्यो पनि म हजुरलाई भिडियो देखाउने छु। अब यहाँ के गर्नुहुन्छ, देखाउनु बस्न दिनुहुन्छ हुन्न त्यो त थाहा छैन। दिनुभयो भने म तपाईँहरूलाई त्यो भिडियो जस्ताको तस्तै हजुरहरू सामु देखाउने छु। हजुरले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, भन्नुहोला, अनि भिडियो पनि सेयर गर्नुहोला। आज चाहिँ यो बबरमहल क्षेत्रको सडक पुरै भाँसिएको छ मेलम्ची खानेपानी आयोजना पाइप फुटेपछि। यो चाहिँ अब बबरमहल अगाडिदेखि त्यो पर उता जुन भाइरल पुलसम्म यता वरतिर पनि माइती घरको त्यो ठाडोसम्म नै पानी छ।
त्यही बत्ती गएर छोयो होला क्या, त्यो पाइपमा यसैले छोयो होला।
मेलम्ची खानेपानीको आयोजना पाइप चाहिँ फुटेपछि अब यो बबरमहल क्षेत्रको सडक भाँसिएकोले आज चाहिँ एकदम बेलुकाखेरि यो माहौलै अर्को भएको थियो। यो चाहिँ एक्कासी त्यस्तो हुँदाखेरि यहाँ कुनै पानी कटाउन सक्ने सम्भावना पनि थिएन। पानीको बल यति हुँदो रहेछ कि तागत तपाईँहरूले देखिहाल्नुभयो। र अस्ति नै यो असोज 12 गतेको घटना पनि तपाईँहरूको हामीलाई थाहै छ। आज पनि एकदम त्यस्तै भएको छ। तपाईँहरूलाई अब चाहिँ म एकदम नबोलिकन भिडियो देखाउँछु, तपाईँहरूले सर हेर्नु है त गाइज।
त्यो गहिरो पनि छ जस्तो हरियो छ, त्यो गहिरो होला त्यहाँ।
यो चाहिँ म सबै तपाईँहरूलाई यहाँको सबै कुराहरू देखाउँदैछु।
अनि पुलिसहरूले यो फर्काएर नेपालमा अहिले कम भएको छ। दुई ठाउँमा हेरेको छ। छैन, दुई ठाउँमा आइरहेको छ, दुई ठाउँमा आइरहेको छ।
पानीको शक्तिसँग कसो के लाग्छ?
केही छैन, पानी नभए केही हुँदैन है।
केही हुँदैन हो, पानी
जिन्दगी बचाउने पानी हो।
हो।
बालु
यो चाहिँ अब पुलिसले घेरबार गर्ने कार्यक्रम सुरु गरिरहेको छ। यो चाहिँ भरे केही नहोस्, अरू मानवीय थप क्षति नहोस् भन्ने। यो चाहिँ बस्ती पुरै डुबिसकेको छ उता।
माघको 30 गतेको घटना हो यो। पानी त डेन्जर उम्लिरहेको छ, त्यो पानी ठुलो छ नि उहाँ हेर्नु न। ल काठमाडौँ बबर महल अगाडि सबै डुबेको ठाउँ। यहाँ माघको दिन पनि यहाँ हेर्नु, यहाँ सबै ट्याङ्कीहरू खोलिरहेको छ। अब त बारिहाल्यो नि, तल सबै बस्ती
बल्ल खाने भयो।
बाल्ला खाने। यो बाल्ला, ए बाल्लो मुनिबाट निस्केको हो।
मुनिबाट निस्क्यो पनि ल्याएर गाडीहरू त गाडी हिँड्ने नि हाइवे त।
ए नेपालमा गतिलो इन्जिनियर भएपछि यस्तै हो।
त्यो पाइपको उ गरेर हो क्या, त्यसले मिलाएर हो क्या पाल पाल। गाडी पाल पाल हाल्यो। बनाउने नगरपालिकाले मान्छे भत्काउँदै
बेहोस तलतिर बस्ती डुब्यो, पाल पऱ्यो। एकछिन बस्नु है ल।
त ठुलो झरिरहेको छ उँधो। यो चाहिँ बबर महलमा आज सबै मेलम्ची फुटेर चाहिँ सबै डुबाएर काठमाडौँ जिल्ला अदालत लगायत
भएन। जस्तै मेलम्चीमा
यो बरु यहाँको पानी सप्लाई गरेर भट्टाभट उठाइदिएको
हो नि। त्यो गऱ्यो भने राम्रो हुन्थ्यो। यो कतै कतै बन्द गर्ने ठाउँ त होला नि त, यो नपुगिरहेछ हो त,
कति ठाउँमा पानी नपुगिरहेको छ, सप्लाई गरिदिरहेको थियो गाडी ल्याएको ट्याङ्करहरूलाई ल्याएर लैजाऊ भनेर चाहिँ गऱ्यो भने चाहिँ
बस्ती डुबिरहेछ। यो चाहिँ काठमाडौँको मेन सिटी बबर महल माइतीघर अगाडि चाहिँ आज दिउँसो यस्तो भएछ। रोडै सबै तलतिर काठमाडौँ जिल्ला अदालत सबै डुबिरहेछ। काठमाडौँ जिल्ला अदालत चाहिँ सबै तलाउ तलाउ छ।